नेकपा एमाले नेतृत्वको वर्तमान गठबन्धन सरकार ढल्ने चर्चा पछिल्ला केही महिना यता राजनीतिक वृत्तमा व्यापक रूपमा चले पनि त्यो अहिलेसम्म हल्लामै सीमित देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को आम निर्वाचनसम्म सरकार निरन्तर अघि बढ्ने दावी गर्दै आएका छन्। अर्कोतर्फ सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पनि सरकार ढाल्न नचाहने संकेत दिँदै आएका छन्। यो अवस्थामा सरकारको आलोचक बनेका सत्ताभित्रकै नेताहरूको दबाव पनि प्रभावहीन देखिन थालेको छ। 2079 को निर्वाचनपछि गठबन्धनको समीकरण धेरै पटक फेरबदल भए पनि अहिलेको सत्ता संरचना नेपाली कांग्रेस नेकपा एमाले सहकार्यमा आधारित छ। यस्तो संरचना आफैमा विरोधाभासपूर्ण सहकार्य मानिन्छ, तर सत्ता टिकाउने रणनीतिक आवश्यकता र परस्पर सन्तुलनको समीकरणले सरकारलाई अहिलेसम्म ढाल्न कसैले आँट गर्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक रणनीति र सत्ता जगाउने क्षमताका लागि परिचित छन्। उनी संसदभित्र बलियो संख्या जुटाउन, गठबन्धन विस्तार गर्न र विपक्षी स्वरलाई दबाउन अग्रसर देखिएका छन्। यता कांग्रेस सभापति शेरबहादुर देउबा पनि स्थायित्वको पक्षमा उभिएका छन्। उनी न त आफ्नो पार्टीलाई अस्थिरतातर्फ लैजान चाहन्छन्, न त सत्ताबाट बाहिरिँदा विपक्षी भूमिकामा जाने जोखिम मोल लिन चाहन्छन्। यो मौन सहमतिले ओली र देउबा दुवैलाई सन्तुलित राखेको छ। नेपाली कांग्रेसभित्र सरकारसँग असन्तुष्ट धारणा लिने महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा, डाक्टर शेखर कोइराला लगायत नेताहरू समय समयमा सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। संसददेखि सार्वजनिक मञ्चसम्म उनले सरकारको भ्रष्टाचार, निष्क्रियता र सार्वजनिक सेवा वितरणमा देखिएको ढिला सुस्तीप्रति आक्रोश पोखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन सरकार परिवर्तनको अभियानमा सक्रिय देखिए पनि हालसम्म उनी सफल भएका छैनन्। ओली देउबा सहकार्य तोड्ने तहसम्म पुग्न सक्ने विकल्प उनको हातमा छैन। एमाले र कांग्रेस दुवैसँग गहिरो संवाद नभएकाले प्रचण्डले बनाउने नयाँ समीकरण प्रयोगमै सीमित भएको हो। स्रोतका अनुसार प्रचण्डले नयाँ समीकरण मार्फत फेरि प्रधानमन्त्री बन्ने योजना बुने पनि कांग्रेस र एमाले दुवै दलमा पर्याप्त समर्थन नभएकाले उनी पछिल्लो समय आफू तत्काल सरकारमा नजाने भन्दै दावी गर्दै आएका छन्। सरकार यथास्थितिमा चले पनि दीर्घकालीन रूपमा यसले मुलुकलाई राजनीतिक स्थायित्व दिन सक्छ भन्नेमा विश्लेषकहरू सशङ्कित छन्। कांग्रेस र एमाले बीचको सहकार्यले तत्काल सत्ता टेकेको देखिए पनि नीतिगत सहकार्य, आर्थिक एजेन्डा, संवैधानिक व्यवस्थापिका, संघीयता लगायतका मुद्दामा गहिरो मतभेद छन्। त्यसैले सत्ताको जीवन लामो भए पनि सुदृढ कार्यक्षमता र जनताको अपेक्षा पूरा गर्ने सामर्थ्य कम देखिन्छ। नेकपा एमाले र नेपाली कांग्रेसको नेतृत्वमा बनेको गठबन्धन सरकार हल्लामा मात्रै धेरै, हलचल कम स्थिति पार गर्दै अगाडि बढिरहेको छ। सरकारको नेतृत्वमा रहेका ओलीको रणनीतिक पकड, देउबाको स्थायित्वको मोह र प्रचण्डको असफल प्रयासले वर्तमान सरकार ढाल्न सकिने सम्भावनालाई निकै कमजोर बनाएको छ। तर सत्ता संरचना कमजोर आधारमा टेकिएको हुँदा कुनै पनि आकस्मिक राजनीतिक धक्का, आन्तरिक विद्रोह वा जनआक्रोशको लहरले यो सन्तुलन छिट्टै बिग्रिन पनि सक्छ।